कमेडी नाइट विथ च्याम्पियन्स सोलाई चाहिँ बन्द गर्नको निम्ति राजनीति खेल हुँदैछ। यो सम्बन्धी स्ट्याटस कमेडी च्याम्पियनका डाइरेक्टर विशाल भण्डारीले पनि बिहान पोस्ट गर्नुभएको थियो र मैले पनि स्ट्याटस पढेर कसरी एउटा कलाकारलाई र कसरी एउटा कलाकारिताको जोडिएको कमेडी नाइट्सको सिङ्गो टिमलाई नै बर्बाद गर्न खोजिँदैछ भनेर म तपाईँहरूलाई सरल भाषामा आफूले बुझे अनुसार बुझाउने प्रयत्न गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ पहिला के भएको रहेछ भन्दाखेरि चाहिँ करिब 18 महिना पहिले चाहिँ एकजना व्यक्ति जो आफूलाई एनआरएन भन्छन्, यो अनलाइन खबरको सोर्स अनुसार चाहिँ ती व्यक्ति हरिप्रसाद भट्टराई भन्ने व्यक्ति हुन्। उनले चाहिँ कम्पनीमा 3.5 करोड लगानी गर्ने भनेर आएका रहेछन् र त्यहाँ के सम्झौता भएको रहेछ भने अहिले चाहिँ उनले भनेका, इन्भेस्टरले भनेका, अहिले 1.5 करोड अर्थात् 1.5 करोड दिन्छु, बाँकी मुनाफा आएपछि दिन्छु। र अर्को एउटा महत्त्वपूर्ण सम्झौता तपाईँले याद गर्नुहोला कि इन्भेस्टरले चाहिँ 24 महिनासम्म लगानी फिर्ता नमाग्ने लिखित सम्झौता भएको थियो है। 24 महिनासम्म भनेको यो 18-19 महिना अगाडिको मात्रै कुरो हो, 24 महिना भएको छैन र डेडलाइन सकिनको लागि अझै केही महिना, लगभग 5 महिना जति बाँकी नै छ। र त्यो मानिसले चाहिँ कम्पनीको सेयर कागज चाहिँ आफ्नै वकिल मार्फत अपडेट गराए अनि विशाल भण्डारी सरसँग चाहिँ 2 करोड 15 लाखको चेक पनि लिए। कम्पनीको चेकमा चाहिँ विशाल सरको त्यो हस्ताक्षर मात्र रहने उनले त्यो बनाएका थिए त्यस किसिमको। र कमेडी च्याम्पियन सिजन 3 सकिने बित्तिकै उनले चाहिँ पैसा माग्न थाले भन्ने कुरा विशाल भण्डारी सरले चाहिँ यहाँ भन्नुभएको छ। र यो चाहिँ एकदमै गलत रहेको छ, किनभने सम्झौता गरेको मिति भन्दा पनि त्यति अगाडिबाट, आजभन्दा कति महिना अगाडि च्याम्पियनको सिजन 3 सकिएको हो अनि उनले चाहिँ त्यो बेलादेखि नै मागिरहेका रहेछन्। र यसरी दबाब र यातना दिएर चाहिँ ती इन्भेस्टरले चाहिँ यहाँ भनेको छ कुल 2 करोड 40 लाख रुपैयाँ चाहिँ असुली गरेका रहेछन्। याद गर्नुहोस्, सम्झौता सकिन अझै पनि 5 महिना मात्रै बाँकी छ। अझै पनि अहिले मैले भिडियो बनाइरहेको समयबाट अझै 5 महिना बाँकी छ र अलि अगाडिकै कुरा हो यो। र यो पैसा कसरी गयो भन्ने प्रमाण अझै विशाल भण्डारी सरसँग छ। तर अझै त्यो व्यक्ति चाहिँ के भएको छ भन्दाखेरि मिलापत्र गर्न आएका छैनन् ती व्यक्ति र कम्पनी पनि छोडेका छैनन्। आफूले सेयर निकालिसकेपछि सेयर होल्डरको पद छोड्नुपर्ने हो र कम्पनी पनि उनले छोडेका छैनन्, पैसा चाहिँ उनले लिइसकेका छन्। र उल्टै उनले के भनेका छन् भन्दाखेरि चाहिँ यो कम्पनीको क्यास फ्लो खाता रोक्ने अनि सो बन्द गराउने अनि मुद्दा हाल्ने सम्बन्धी धम्की चाहिँ विशाल भण्डारीलाई दिइरहेका रहेछन्। र तपाईँहरूलाई एउटा कुरा गजब लाग्न सक्छ, कमेडी च्याम्पियन सिजन 3 को विजेता सुनिल खड्काले अहिलेसम्म पुरस्कार पाउन सकेका छैनन्। पाउन नसक्नुको कारण पनि एउटा मेजर कारण यही नै रहेको रहेछ। त्यस कारणले गर्दा कमेडी च्याम्पियन सिजन 3 को विजेता सुनिल खड्काले चाहिँ आफ्नो पुरस्कार प्राप्त गर्न सक्नु भएको रहेनछ। र विशाल भण्डारी सरले भन्नुभएको छ कि देशमै बसेर इमानदारिताका साथ काम गर्न खोज्दा यस्तो अवस्था आयो भनेर उहाँ भन्नुहुन्छ। र विदेश जान सक्छु पनि उहाँ भन्नुहुन्छ। उहाँको परिवार न्युजिल्यान्डमा छ, म न्युजिल्यान्ड जान सक्छु तर मेरो टिमको 100 जना भन्दा बढी टिमको हालत के हुन्छ भनेर एउटा दुखेसो पनि उहाँले पोख्नु भएको छ। आज एउटा कलाकर्मीमाथि, आज एउटा निर्देशकमाथि यो किसिमको अन्याय, हदैसम्मको अन्याय हुँदाखेरि आज हामी जस्ता क्रिएटरहरू बोल्न आवश्यक छ, हामी जस्ता कमेडीका दर्शकहरूले यसको विरुद्ध आवाज उठाउन आवश्यक छ। र एउटा कुरा के पनि हो भने कानुनी रूपमा पनि सरकारी संयन्त्रसँग कुरा गर्दा पनि पहल नगरेको भन्ने जस्तो कुरा यहाँ व्यक्त गर्नुभएको छ। र हामी आशा गर्दछौँ कि विशाल भण्डारीलाई छिटोभन्दा छिटो न्याय मिलेको होस् र सत्य तथ्य बाहिर आएको होस्। हस्, धन्यवाद।